बोल्न त मन थिएन र सन्दर्भ यहाँ आयो। प्रचण्डजीले मलाई के सुनाउनु भयो भने आज आउनुभएको थियो र मेरो सम्बन्ध भनेको अब अन्तिम सास फेरुन्जेलसम्म हो। पनि सँगै जाने हो, नर्क पनि सँगै जाने हो। भोलिपल्ट दुईटै स्वर्ग जाँदै थिए, बीच बाटोमा प्रचण्डजीको पिठ्यौमा ठ्याक्क लाती परेपछि पछाडि भयो। त्यसो भए त्यो सन्दर्भहरू धेरै नकोट्याउँ। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक हस्ताक्षर गर्ने, त्यसो त नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ। त्यही कुरा मैले उठाएको थिएँ संसदमा पनि, त्यही कुरा उठाइरहेको छु मैले सबै ठाउँमा पनि। भनेका ती सबै चिजहरूलाई वास्तवमा सङ्कलन गर्न सकियो भने, प्रकाशित हो भने नयाँ पुस्ताको निम्ति त्यो एउटा महत्त्वपूर्ण पाठ्य सामग्री हुन सक्दछ। नेपाली समाजमा कस्तो समाजवाद चाहियो, यो बहसको विषय। हामी पटक हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टी समाजवादीले समाजवादको बारेमा निकै लामो छलफल चलायो। नेपाली विशेषताको समाजवाद एउटा पक्ष एकदम स्पष्ट छ। हामीले समाजमा बहुदलीय प्रतिस्पर्धा हुनेछ, कुनै एक पार्टीको शासन चल्ने कुरालाई स्वीकार गर्न सकिँदैन। उनीहरूले यो बहुदलीय प्रतिस्पर्धा सहित नै हुनेछ। सामाजिक न्यायका मान्यताहरूलाई त्यसले आत्मसात गर्नुपर्दछ, समानतालाई त्यसले अङ्गीकार गर्नुपर्दछ, विकासको कामलाई गति प्रदान गर्नुपर्दछ, आर्थिक विकास र समृद्धिको दिशामा अगाडि बढ्नुपर्दछ। छैन भने, समर्पण तपाईँमा छैन भने, त्यागको भावना छैन भने र त्यस हिसाबले अगाडि बढ्ने तपाईँमा त्यो नैतिक अधिकार हुँदैन। नैतिकताका मान्यताहरूलाई समाजमा कसरी स्थापित गर्ने, छविलाई कसरी कायम गर्ने, विभिन्न खालका देखिएका विकृति र विसङ्गतिहरू भ्रष्टीकरणलाई कसरी अन्त्य गर्ने, यी सबैहरू हाम्रा सामु छन्। हाम्रो संविधानले के दिएको छ, के दिएको छैन, त्यो अवश्य छलफल छ। तर त्यो मध्यरातमा गएर दुईटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। म प्रत्येक नेतालाई भन्न चाहन्छु, ममा गर्नुहोस्, आफूबाट के के कमजोरी भएका छन् त्यसलाई स्वीकार गर्नु।